रहने सदस्यहरूले मत दिन्न भनिदिनु होला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यता ध्वनिका मतका आधारमा आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु।
क्यामेरा नि कोहीको दोहोऱ्याइ दोहोऱ्याइ आयो, कोहीको एक फेर आयो।
क्रम सङ्ख्या 2 मा रहेको विनियोजन विधेयक 2080 संशोधनसहित स्वीकृत गर्न निर्णयार्थ पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भनिदिनुहोला, विपक्षमा हुने सदस्यले हुन्न भनिदिनुहोला र तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनुहोला। धन्यवाद। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा विनियोजन विधेयक 2080 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। कार्यसूचीको क्रम सङ्ख्या 3 मा रहेको अर्थ विधेयक 2080 संशोधनसहित स्वीकृत गर्न निर्णयार्थ पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भनिदिनु होला, विपक्षमा हुने सदस्यले हुन्न भनिदिनु होला र तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनु होला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा अर्थ विधेयक 2080 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु।
पनि हामीले बजेट पुगेन, कसैलाई खेलकुदमा पुगेन र कुनै पालिकालाई महिलालाई छुट्याइएको बजेट पुगेन भन्ने खालको गुनासोहरूको सम्बोधन गर्दै यहाँहरू सबैजनालाई पुनः जानकारी गराउन चाहन्छौँ। यसपटक यो पालिको आर्थिक वर्ष या भनौँ आर्थिक वर्ष 2080-81 मा भने ओडाले आफूलाई चाहिएको जति बजेट आफ्नो सिलिङभित्र रहेर, टोटल सिलिङभित्र रहेर 5 करोड, त्यसै गरी 3 करोड र 10 करोड जसरी छुट्याएको छ त्यो सिलिङभित्र रहेर यहाँहरूले विभिन्न शीर्षकमा आफूलाई चाहिने जति बजेट छुट्याउन सक्नुहुन्छ। महिलाको लागि अघिल्लो साल 8 लाख छुट्याइएको थियो भने अहिले यहाँले 50 लाख 1 करोड चाहिन्छ भन्ने यहाँहरूलाई लाग्छ भने त्यो अनुसार पनि बजेट छुट्याउन सकिने, त्यो चाहिँ वडा समितिले निर्णय गर्न सक्ने व्यवस्था गरेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो एउटा उदाहरण मात्र रह्यो। जात्रा, खेलकुद र अरू विषयमा पनि यस्तै हुने, पूर्वाधारमा मात्र नभएर अरू विभिन्न शीर्षकमा आफूले आफ्नो वडाको आवश्यकता अनुसार वडा समितिले निर्णय गरेर अगाडि सर्न सक्ने व्यवस्था गरेको फेरि एकपटक जानकारी गराउन चाहेँ। र यसको साथै अर्को महत्त्वपूर्ण विषय आर्थिक विधेयकमा पनि विभिन्न सल्लाह सुझावहरू आएका छन्। ती सल्लाह सुझावहरूलाई पनि हामीले सम्भव भएसम्म सम्बोधन पक्कै पनि गर्नेछौँ। त्यसमध्ये अर्को एउटा महत्त्वपूर्ण आज विषय अघि आएको थियो, छुटको कुरा नै गरिरहँदाखेरि हामीले एक वडा एक नमुना उद्यमशील कार्यक्रम यस वर्ष भने अघि सारेका छौँ र त्यो अगाडि सारिरहँदाखेरि वडाबाट विभिन्न हामीले तालिम दिइरहेका छौँ, त्यसलाई निरन्तरता दिन्छौँ। केन्द्रबाट पनि हरेक वडाको लागि नमुना कार्यक्रमहरू हामीले अघि सारेर तालिम सोही अनुसार दिने र तालिम मात्र होइन, त्यसलाई चाहिँ उत्पादनसँग जोड्ने र उद्योग पनि उद्योग बनाउने र सँगसँगै मार्केटसम्म पुर्याउने पनि उद्देश्यका साथमा यो योजना अघि सारिएको छ। र यस योजना अन्तर्गत नै एक वडा यहाँहरूलाई स्मरण गराउन चाहन्छु, यो चाहिँ आर्थिक विधेयकको 17 नम्बरमा रहेको छ, कर रकम छुट सम्बन्धमा। यसमा भने 2 नम्बर, त्यसको 2 नम्बरमा एक वडा एक नमुना उद्यम कार्यक्रम अन्तर्गत सञ्चालित उद्योग वा व्यवसायहरूको दर्ता भएको 3 वर्षसम्म, 1 वर्ष 2 वर्ष होइन, 3 वर्षसम्म भने निजले तिर्न र बुझाउनु पर्ने व्यवसाय कर र दर्ता शुल्कको भने 95% छुट, अर्थात् 5% मात्र तिर्नुपर्ने पनि हामीले यसमा अघि सारेका छौँ। र त्यसको साथै यो चाहिँ नमुना कार्यक्रम मात्र होइन, हामीले चाहिँ अझ युवा उद्यमशीलहरू अघि बढ्नुपर्छ, महिला र त्यसै गरी सीमान्तकृत समूहहरू पनि यसमा अघि बढ्नुपर्छ र भन्नुको लागि पनि त्यो कुरालाई रोजगारी र उद्यमशीलतालाई प्रवर्धन गर्नको लागि 3 नम्बरमा अर्को बुँदा पनि हामीले प्रस्ताव गरेका छौँ। चालु आर्थिक वर्षसम्म करको दायरामा नआएका महिला, जनजाति, दलित, अपाङ्गता भएका र 35 वर्षभन्दा कम उमेरका युवाका नाममा दर्ता भई सञ्चालन गरेका 5 लाखसम्मका पुँजीगत लगानी भएका उद्योग, व्यवसाय, कम्पनी संस्थाहरूले 2080 अब आउने पौष मसान्तसम्म भने कर दाखिला गरेमा जम्मा कर रकमको 40% र नियमित कर दाखिला गर्नुपर्ने यस्ता करदाताहरूका हकमा भने कर रकमको 25% छुट हुनेछ भनेर हामीले यो व्यवस्था पनि प्रस्ताव पनि अघि सारेका छौँ, जुन चाहिँ अघि आएको प्रश्नहरूलाई सम्बोधन गर्छ होला भन्ने अपेक्षा लिएकी छु। यति भन्दै अरू विभिन्न सल्लाह सुझावको लागि धन्यवाद पनि दिन चाहन्छौँ र यहाँहरूको सल्लाह सुझाव सम्भव भएसम्म हामीले पक्कै पनि संशोधन गर्दाखेरि ती सल्लाह सुझावहरूलाई सम्बोधन गर्नेछौँ। हस्, धन्यवाद।
केही प्रस्तावहरू राख्न चाहन्छु। हामीले काठमाडौँमा धेरै जात्रा पर्वहरू मनाइरहन्छौँ। त्यो जात्रा पर्वमा राखिएको बजेट थप हामीले चाहिँ 20 लाख विनियोजन गरियोस् भन्ने प्रस्ताव गर्न चाहन्छु। खेलकुदमा पनि बजेट धेरै कम छ। त्यो बजेटमा पनि आगामी दिनमा 15 लाख विनियोजन गरियोस् भन्ने प्रस्ताव गर्न चाहन्छु। सामाकुसी करिडोर अहिले खोलिरहेको छौँ। जुन सामाकुसी करिडोर खोल्नका लागि बजेट विनियोजन पनि भएको छ, त्यो बजेट विनियोजन अपुग छ, त्यसमा 50 करोड रकम विनियोजन होस् भन्ने चाहन्छु। किनभनेदेखि त्यो सामाकुसी करिडोर खोलिरहँदाखेरि धेरै रिटिङ वालहरू बिग्रेका छन्, त्यसमा त्यो रिटिङ वाल, पिच, ढल पुनः व्यवस्थापन गर्नुपर्छ र त्यो काम गरिरहँदाखेरि त्यो एक वर्षभित्रमा काम सम्पन्न होस् भन्ने पनि माग राख्न चाहन्छु। यो हाम्रो महानगरको टेन्डर प्रक्रिया मूल्याङ्कनले गर्दाखेरि फेरि फेर हुने प्रविधिले गर्दाखेरि काम ढिलाइ हुन जान्छ। समयले सधैँ बर्खा कुर्दैन, समयले हिउँद पनि कुर्छ। त्यो हिउँदको बेलामा त्यो सामाकुसी खोलामा हिँड्दाखेरि नाक थुनेर हिँड्नुपर्छ बटुवाहरू भनेदेखि ती बस्ने जनतालाई के होला? त्यसकारण यो एक वर्षभित्रमा त्यो कार्य पनि छिटोभन्दा छिटो पुरा होस् भन्ने पनि माग गर्न चाहन्छु। महिलाहरूको जुन ओडामा बजेट छुट्याएको छ त्यो बजेट चाहिँ धेरै कम छ। एउटा महिलालाई दक्ष बनाउने र स्वरोजगार बनाउने हो भनेदेखि त्यो बजेट अपुग भएको भएर त्यसलाई थप बजेट बनियोस् र त्यो तालिम दिँदाखेरि महिलाहरूलाई तालिम दिने सङ्घ संस्थाहरू पनि तोकियोस्, जसले गर्दाखेरि त्यो संस्थाले त्यो वर्षमा कतिजना महिलाहरूलाई स्वरोजगार बनाएर दक्ष बनाए भन्ने हिसाब किताब जोखा पनि हुनेछ भन्ने पनि माग गर्दछु। विकासको बजेट हाम्रो पूर्व साथीले पनि भनिसक्नु भएको छ। यो गौरव कोष र स्वर्णिम योजना जुन छ नि लेखिएका, त्यसलाई चाहिँ शीर्षक अनुसारले छुट्याएर चाहिँ बजेट शीर्षक अनुसारले छुट्याएर बजेट विनियोजन गरियोस् भन्ने पनि माग गर्न चाहन्छु। विद्यार्थीको आय स्रोत जुन विदेशमा अध्ययनरत गर्न जाने विद्यार्थीहरूको आय स्रोतहरू प्रमाणित गर्नुपर्ने हुन्छ, आय स्रोतहरू प्रमाणित गर्नुपर्ने हुन्छ। त्यो चाहिँ वडै पछि फरक पाएको देखेको छु। र महानगरले 3 महिनाको लागि भनेर 3 महिनासम्मको तिर्नुपर्छ राजस्व भनेर तोकिएको छ, तर त्यो बजेट जुन सम्पत्ति विवरण प्रमाणित गर्नुपर्ने हुन्छ त्यो 1 महिनाको कायम गरियोस्। त्यसले गर्दाखेरि धेरै विदेशमा पढ्न जाने विद्यार्थीहरूको लागि सहयोग हुनेछ र त्यसमा लाग्ने जुन 3 महिनाको लागि तिर्नु पर्ने कम्तीमा पनि 35-40 हजार, त्यसले अरू डकुमेन्टको लागि सहयोग पुग्नेछ र ओडामा कम्तीमा उहाँले 10,000 मात्रै तिर्नुपर्ने चाहिँ सहयोग पुग्नेछ। त्यसको लागि पनि कार्यान्वयन होस् भन्ने माग गर्न चाहन्छु। शिक्षा नीति, महानगरले शिक्षा नीति बनाइरहँदाखेरि कम्तीमा पनि महानगरले 5 जना प्राविधिक शिक्षालाई बजेट विनियोजन गरियोस् भन्ने चाहन्छु। त्यो 5 जना कस्तो हो भनेदेखि इन्जिनियर, वकिल, कम्प्युटर, डाक्टर, यी 5 जना चाहिँ दक्ष महानगरभित्र चाहिँ उत्पादन गर्न सक्यौँ भनेदेखि र 2 वर्ष ती कार्यकाल उहाँले गर्न सक्नुभयो भनेदेखि हामीले यहीँभित्र नै contribution to education, return to society भन्ने अवसर पनि हामीले व्यक्त गर्न सक्थ्यौँ। कर्मचारी, हामीले महानगरले कर्मचारी नियुक्तिको लागि आवेदन दिएको छ। त्यो कर्मचारी चाहिँ पहिलो प्राथमिकता हाम्रै महानगरका जनता पाउनुपर्छ भन्ने पनि माग गर्न चाहन्छु। हामीले फुटपाथ व्यापारीहरू भनेको को हुन् त? फुटपाथ व्यापारी भनेको यही महानगरका जनता हुन् अनि काठमाडौँ बाहिरका जनता नै होला नि। अनि ती आफ्नो स्वरोजगारको लागि, आफ्नो घर गृहस्थी चलाउनको लागि गरेका ती फुटपाथीहरूलाई हामीले उठाउने व्यवस्था त गऱ्यौँ, हटाउने व्यवस्था त गऱ्यौँ, तिनीहरूलाई समय र ठाउँको व्यवस्था पनि गर्न सक्छौँ होला नि। त्यसको लागि पनि कार्यान्वयन होस् भन्न पनि चाहन्छु। महानगर प्रहरीले जुन फुटपाथमा उठाएका सामानहरू छन्, त्यो सामानहरूलाई के गरियो भनेर सोधिरहेका छन् जनताले। त्यसको जवाफ पनि चाहिन्छ। त्यो सामानहरू के लिलामी गरेका छन् कि कतै व्यवस्थापन गरिएका छन् कि, त्यो जानकारी जनप्रतिनिधिलाई हुनुपर्छ। हरेक वडाबाट उठाएका त्यस्ता सामानहरू जनप्रतिनिधिको रोबरमा त्यसको लिलामी गर्ने हो कि व्यवस्थापन गर्ने हो कि व्यवस्थापन गरिनुपर्छ भन्ने माग गर्न चाहन्छु। र अन्त्यमा सबैजनाले उठाइराख्नु भएको छ, हरेक वडामा मेलम्ची र अन्डरग्राउन्ड बत्तीले धेरै दुःख दिएको छ। त्यसको लागि व्यवस्थापनको लागि चाहिँ सम्बन्धित संस्थाले, सम्बन्धित निकायले महानगरसँग कोअर्डिनेसन गरेर, वडासँग कोअर्डिनेसन गरेर अनि मात्रै काम गरिनु पर्ने थियो, तर त्यो भएन, वडासँग मात्रै भयो। तर गरेका काम पनि राम्रो छैन, फितलो भएको छ। वडाबाट गरिएका जुन विकास निर्माणका कामहरू भत्किएर बिग्रँदो एकदमै नाजुक अवस्थामा भएका छन्।